देख्न सक्नुहुन्छ दर्शकवृन्द, हेटौँडाको मेन रोडको घर धमाधम भत्काइरहेको छ, यता भत्काइरहेको छ, यता भत्काइरहेको छ, यता पुरै छारो धुलो छ। यो सरकारी बिल्डिङ चाहिँ उद्योग वाणिज्य क्रस भएको छ, एकदम छारो धुलो छ, यता भत्काइरहेको छ, केही देखेको छैन, पुरै छारो धुलो कोलाहल भइरहेको छ यहाँ। के भइरहेको छ, भइरहेको छ। ल घर यतिकै तीव्र रूपमा पनि बाटो बन्नुहोस्। यो मेरै साथीको घर हो। ल छारो धुलो व्यापक रूपमा छ। हेटौँडामा एकदम नै अहिले चाहिँ जेसिबीले पुरै हानिरहेको छ होइन। अब यहाँ देखिएका सबै घरहरू भत्किने भए। प्रहरी प्रशासनहरू, नगरपालिका प्रहरीहरू सब आएका छन्। परतिरदेखि हानिरहेको छ घरहरू। ल देख्न सक्नुहुन्छ, मान्छे हेर्नेको मान्छे एकदम धेरै छ। मोबाइल पनि एकदम धेरै व्यक्तिले खडाइरहेका छन्, भिडियो हालिरहेका छन् होइन। ल ल त्यहाँतिर पनि जेसिबीले कोट्याइरहेको छ, यता जेसिबीले कोट्याइरहेको छ, यता घरहरू हानिरहेको छ। यो ठुलो बिल्डिङ भवन सबै जाने भयो र यहाँ वरिपरि देखेको सबै घरहरू चाहिँ भत्किने भयो। अब
यतापट्टि हानिरहेको त, यता पनि हानिरहेको।
कसैको त एक धुर पनि छैन के बाबुहरू जग्गा, कसैको त विस्थापितै भए के, स्थापितबाट विस्थापितै भए के।
मुआब्जाको खेलमा अहिलेसम्म खेलै खेलै भयो, कहिले राजनीति खेल्यो, कसैले चाहिँ नेता बने, को के बने, कहिले पैसा उठायो, के गर्यो होइन, न बाटो ठुलो भयो।